हामी सिक्नेछौँ कि मेरो सेयरबाट अनलाइन एप्लिकेसन कसरी गर्ने, अनलाइन आइपिओ कसरी गर्ने। त्यसको लागि सबभन्दा पहिला हामी गुगल क्रोम खोल्ने अथवा तपाईहरुसँग मेरो सेयर एप्लिकेसन छ भने मेरो सेयर एप्लिकेसन खोल्ने। म चाहिँ गुगल क्रोम खोल्दैछु। गुगल क्रोम खोलेर यहाँ मेरो सेयर लेख्ने, MEROSHARE मेरो सेयर लेख्ने। मेरो सेयर लेखिसकेपछि यहाँ जुन पहिलो वेबसाइट आउँछ त्यसमा क्लिक गर्ने। अब तपाईहरु कुन ब्याङ्कबाट मेरो सेयर आइडी खोल्नु भएको छ, कुन ब्याङ्कबाट आफ्नो डिम्याट एकाउन्ट खोल्नु भएको छ, त्यो ब्याङ्कको यहाँ नाम लेख्ने। जस्तै मैले नबिल ब्याङ्कबाट खोलेको छु। अब नबिल ब्याङ्कको यहाँ तीनवटा आयो। अब मैले कुनबाट खोलेको छु त, नबिल इन्भेस्टमेन्ट ब्याङ्किङबाट खोलेको छु। त्यो हाम्रो जिमेलमा यो आएको हुन्छ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ, यहाँ क्लिक गर्ने। अब युजर नेम, हाम्रो युजर नेम के हो त, आफ्नो युजर नेम दिने। जस्तै म आफ्नो युजर नेम लेख्दै, युजर नेम लेखिसकेपछि आफ्नो पासवर्ड दिने। आफ्नो पासवर्ड अब तपाईहरुले फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने बाई डिफल्ट पासवर्ड हाम्रो जिमेलमा आएको हुन्छ, त्यो पासवर्ड राख्ने। यदि पहिला नै लगइन गरिसक्नु भएको छ भने तपाईले कुनै पासवर्ड सेट गर्नुभयो होला, त्यो पासवर्ड यहाँ लेख्ने। अब मैले सेट गरेको पासवर्ड म यहाँ लेख्दैछु। मेरो सेयर एप्लिकेसन खुल्छ। मेरो सेयर एप्लिकेसन खुलिसकेपछि सेयर भर्नको लागि, आइपिओ भर्नको लागि हामी सबभन्दा पहिला आइपिओ एफपिओ भर्नको लागि हामी सबभन्दा पहिला मायासभामा क्लिक गर्ने। मायासभामा क्लिक गरिसकेपछि जुन आइपिओ एफपिओ अहिले करेन्ट सिचुएसनमा ओपन हुन्छ त्यो आइपिओ एफपिओ को लिस्टहरू यहाँ आउने गर्छ। यहाँ हामी एप्लाईमा क्लिक गर्ने। एप्लाईमा क्लिक गरिसकेपछि हाम्रो यस्तो विन्डो एउटा निस्किन्छ। यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ तपाईँले कुन ब्याङ्कसँग लिङ्क गर्नुभएको छ त्यो ब्याङ्क, हैन। अब एकाउन्ट नम्बर र ब्रान्च, त्यसपछि कति किता हामीले एप्लाई गर्न आँट लागेको हो त्यति किता हामी यहाँ दिने। तर प्राय अहिले धेरै मान्छेले सेयर भर्दाखेरि पर्ने सम्भावना कम हुन्छ, त्यसैले 10 किता हाल्दा नै उपयुक्त हुन्छ, किन बढी पैसा हाम्रो होल्ड हुँदैन। र यहाँ हामीले आफ्नो सिआरएन नम्बर दिने। सिआरएन नम्बर भनेको आसबा रेजिस्ट्रेसन नम्बर हो। यो हाम्रो ब्याङ्कले हामीलाई प्रोभाइड गर्ने हुन्छ। यदि हामीसँग सिआरएन नम्बर छैन, यदि तपाईहरुसँग सिआरएन नम्बर छैन अथवा थाहा छैन भने आफ्नो ब्याङ्कलाई कन्ट्याक्ट गर्नुहोला, उहाँले तपाईलाई सिआरएन नम्बर प्रोभाइड गर्ने दिन्छ। अब यहाँ सिआरएन नम्बर, म आफ्नो सिआरएन नम्बर दिँदैछु। यति भइसकेपछि सिआरएन नम्बर हालिसकेपछि यहाँ यसमा टिक लाउने र प्रोसिड गर्ने। प्रोसिड गरिसकेपछि यहाँ हामीसँग पिन माग्छ। एप सेटअप गर्ने बेलामा तपाईहरुलाई एउटा पिन राख्नुभयो होला, त्यो पिन यहाँ लेख्ने। पिन राखिसकेपछि यहाँ एप्लाईमा क्लिक गर्ने। एप्लाईमा क्लिक गरिसकेपछि हाम्रो यहाँ आयो share has been successfully applied भनेर। अब हामीले यहाँ अहिले एडिट आयो, यसको मतलब हाम्रो सेयर एप्लाई भइसक्यो। अब हाम्रो सेयर भेरिफाई हुन्छ अथवा रिजेक्ट हुन्छ त्यो हामीले पछि हेर्न मिल्छ। यहाँ रिपोर्टमा, एप्लिकेसन रिपोर्टमा पहिला क्लिक गर्ने र यहाँ रिपोर्टमा क्लिक गर्ने। यहाँ रिपोर्टमा क्लिक गरिसकेपछि यहाँ तल हेराउँछ अहिले जस्तै हाम्रो एप्लिकेसन अनभेरिफाइड छ। पछि हेरौँ, मैले पहिला एउटा एफपिओ एप्लाई गरेको थिएँ, त्यसको रिजल्ट चाहिँ अहिले आएको छैन। त्यसमा यहाँ हेर्नु जस्तै एमाउन्ट ब्लक, एमाउन्ट स्ट्याटसमा एमाउन्ट ब्लक भनेको हेरेको छ र स्ट्याटसमा भेरिफाइड भनेको छ। ल धन्यवाद, आजलाई यति नै।